2 वर्ष पछि सीतालाई छोडेर परदेशिन बाध्य भयो। घाँस दाउरा मेलापात मलसोतर गरेर नहुँदो रहेछ।
यस्तो भएको छ टेबल झाडु पोछा अनि भाँडा माझेर यहाँको त्यो मालिक खुसी भएर 500 रुपियाँ tips. Hi guys, good morning, new day new vlog. So all right guys, I hope सबैजना सन्चै आराममा हुनुहुन्छ होला। हामी पनि सन्चै आराममा छौँ। सो बुवा चाहिँ अलि अगाडि गइसक्नु भएको छ अनि मम्मी चाहिँ अब ड्युटी गइसक्नु भएको छ यतातिर। अनि हिजो फेरि मैले हिजो अब तपाईँहरूलाई थाहै होला, हामीले फेरि एक दिन सीताले बनाउँछिन् भ्लग, एक दिन मैले बनाउँछु। बुवा गइसक्नु भयो क्या यार। अनि त्यही भएर हिजोको मैले तपाईँहरूलाई ऊ देखाउन पाएन। के भनेपछि त्यो हिजो बुवा चाहिँ ड्युटी जानु भएन रिसले, अनि आज बिहानबाट जाँदै हुनुहुन्छ। गइसक्नु भयो कि के हो र यार, बाहिर निस्क्या मम्मी पनि जानुभयो कि, म त हिँड्दै गएँ। अनि ऊ तल गएर हेरिरहनु भएको। अनि हिजो चाहिँ धेरै लफडाहरू पर्यो, मिटिङ भयो यताउता। हिजो चाहिँ मैले फेरि भ्लग बनाएन के, किनभने अब सबै कुराहरू देखाउन मिल्दैन होइन। अनि त्यही भएर आजबाट बिहानैबाट ड्युटी जाँदै हुनुहुन्छ। मभन्दा अलि अघि जानुभएको छ, हल्का आज फेरि हल्का हल्का ढिलो भएको। म फेरि हिजो पनि मम्मी आउने आम, आज पनि बुवा आउने आम, अहिले मम्मी बुवा आउने आम। अनि म लास्टै तनाव भएको थियो यार बुवा अब अलिअलि हुन्छ नि त आफ्नो बुवा मम्मी केही अलिकति केही भएपछि गाह्रो हुन्छ। त्यही भएर आज चाहिँ चट्ट लगाएर नुहाइधुवाइ गरेर है, यो टोपी त मैले अब यहाँ आउँदासम्म छोड्दैन है, धोया पनि छैन एकचोटि लाबाट। त्यही भएर लाउने बानी लगायो, एक दिन लगाएँ, लगाएपछि लाक्को लाई लाक्को लाई भएर अनि त्यही भएर आज जाँदैछु अब बाउ छोरा टक्क लाएर। खासै धौ त हुन्न यार आजभोलि मलाई, किनभने म भित्र खासै ढिप्किन्न के, म चेत्या हो भित्र, बाहिरतिर टकाटुक हल्लिने, एउटा पोछा लगाएर हिँड्ने, प्लेट सिलेट उठाउने है, त्यही हो। अलिअलि गर्नुपर्छ के रमाइलो, होइन भने त मरिन्छ। हेर्नु न यो हिउँ पग्लेर बगेको खोला यस्तो चिसो छ। हिजो मैले कति चिसो छ भनेर चेक गरेको, यस्तो चिसो छ नि पुरै हात होइन। एक त हातहरू हेर्नु न यहाँ कस्तो भयो भाँडा माझेर, यो भाँडा माझेर भएको हात हो है। यहाँ यस्तो भयो, दुइटै हात यस्तै भयो, फुटेर रगत आउँछ पुरै, यस्तो चरक चरक गरेर। झन् यस्तै हातले यो चिसो पानी कति चिसो हुन्छ भनेर यो पारी खोलाको चिसो पानी छोएको हुर्केर पुरा ठिट्टाएर खस्ने जस्तो भएको थियो। त्यही भएर राम्रोसँग पढ्नुहोस्, पढ्दै हुनुहुन्छ भने आफ्नो लक्ष्य चुन्नुहोस् बेलैमा भन्न चाहन्छु, होइन भने गाह्रो हुन्छ। म जस्तो भाँडा धुनु पर्ला परदेशमा आएर है। आज त बुवा त दनक दनक अगाडि, म त पछाडि कहाँ मम्मी पनि जानुभयो भनेर हेरिरहेको छु। हिजो दिमाग खराब भएको, आज त बिहान नै हो छोराभन्दा अगाडि। हिजो एक दिन रेस्ट गर्नुभयो मजाले बसेर, पुरा छुट्टी हानिदिनु भयो, अलिअलि बाना पनि भइगयो। ठिकै छ ठिकै छ। आज त मभन्दा पनि बिहान नै हिँड्नु भएको छ। मलाई फेरि आज अलिकति ढिलो भएको। आज म पहिलोचोटि 8 बजी उठेँ, एकचोटि उठेको थिएँ 7 बजे, अरे 6 बजे, एकैछिन सुत्नु पऱ्यो भने 8 बजे झ्याम्मै उठेको, नत्र सदा 5 बजे उठ्थेँ। आज त 8 बजेर ढिलो भयो क्या मलाई, नुहाउँदा के गर्दा भएर। आज बुवाले पनि नुहाएर भ्याएर हिँडिगएको, म नुहाउँदै गर्दा अहिले लगभग 8:50 भएको के हो, 9 बजीको, 9 बजीको नि बुझेन पुगिहालिन्छ, अलि ढिलो भयो। ए बाहु, ट्याक्कै 50 मिनट, ट्याक्कै 8:50 भएछ ठ्याक्कै। अब कहिले पाइन्छ अहिले फेरि, नत्र अहिले गएर भाँडा रन्को नि हो। आज केटाहरूले कम्पनी रन गरिरहेको छन् होइन, आज म उतातिर झाडु लाउँछु, केटाहरूले यतातिर भाँडा माझिरहन् होइन। अब म भने यो अब झाडु एउटा झाडु लिएर हिँड्छु। अब म यो हलमा पुरा झाडु लगाउँछु है। केटाहरूले आज हल्का ढिलो भएको थियो, भाँडा माझिरहेको छ। कहिले कहिले यस्तो सकुन पनि मिल्छ, बरु झाडु मार्न सही यार होइन। मारिदिइहालौँ न झाडु।
मजा तरिकाले झाडु माझिन्छ। यो चिसोमा हात उ गर्नुभन्दा त होइन, धेरै सजिलो यो झाडु लाउन। चिसो चिसो गरे आज नुहाएको त है, चिसो गरेछ, चिसो पस्यो मनमा, सासै फेर्न गाह्रो, ढुङ्गा बरु के के भन्छन् यार, के ल्याउनु नि खासै हान्न। उफ गाइस, लास्ट गाह्रो भयो। ए पछाडि बसिरहेको मालिक हो है गाइस, इजरायलको। ऊ पछाडि मालिकको फ्यामिली हो, देख्यो भने मार्छ। पोछा लाउनु परेको छ। यत्रो हल पोछा लाउने यार, भाँडा माझ्न पर्ने भनेर खुसी भएको त यार, झाडु पनि पोछा पनि लाउनु परेको छ, पसिना निस्केको छ, टोपी भएन भने। पोली वो तो मैंने नहीं देखा, वो उसको पता होगा, वो क्या बोलते परवीन को। ऊ मालिक त्यही हो है, त्यही सानो जुङ्गे त्यो सानो देखिन्छ नि त्यही हो, इजरायलको मालिक हो यो, मेन सब उ गर्ने। अलर्ट छैन कि भित्र भिडियो बनाउने गाइस, त्यही पनि हल्का यसो लुकी छुपी हो, देख्यो भने त मार्छ तर। हो गया सर। इसका रग रग हाँ पूरा हो गया, इससे ज़्यादा नहीं होगा, सरी। मर्ने यार गाइस। के पकाउनु लानुभयो तपाईँले? छोले। छोले। आज छोले र पुरी हो नि। र लन्चमा छोले र पुरी छ। अनि यहाँ फेरि यस्तो हुन्छ के, शुक्रबार र शनिबार चाहिँ यिनीहरूको पूजा हुन्छ, त्यसमा अब जे खाना बनाउने भन्छ त्यही मात्रै बनाउनु हुन्छ, सबैको लागि एउटै। अनि पछि रेस्टुरेन्ट हुन्छ, 5 दिन रेस्टुरेन्ट चल्छ, 2 दिन चाहिँ यिनीहरूको पूजाको अब यिनीहरूलाई खाना दिने मात्रै हुन्छ। आजभोलि फेरि रेस्टुरेन्ट चलिरहेछ। अनि लन्चको लागि फ्यामिलीको लागि छुट्टै यिनीहरूले जे भन्छ त्यो पनि बनाइदिनुपर्छ। त्यस्तै छ। ऊ पारि त्यो उसले उ गरिरहेछ, रोटी हालिरहेछ। पारि त्यो लम्बा गर्नले बुवाले आफ्नो गर्दै हुनुहुन्छ। मेरो काम भर्खर बाहिर सकेर आएको छु। अब प्लेट सिलेट जानु। यत्रो भयो यार, हात हेर्नु न यस्तो भएको रगत है। यो हो, यसलाई भन्छन् मेहनत होइन। बिहे गरेको 2 वर्ष भएको थियो मैले सीतालाई होइन, अझैसम्म छोडेर कतै गएको थिएन। अब घरदेखि 1-2 दिन गाउँमा अब साथीभाइहरूसँग यताउता गए त आफ्नो ठाउँको कुरो छ, नत्र यसरी लङ टाइमको लागि अझैसम्म आएको थिएन। अहिले ट्याक्क 2 वर्षभन्दा धेरै, 2 वर्ष पछि सीतालाई छोडेर परदेशिन बाध्य भयो। घाँस दाउरा मेलापात मल सोत्तर गरेर नहुँदो रहेछ होइन नेपालमा। सो त्यसको लागि अब के गर्ने, एकदमै नरमाइलो, एकदमै झल्को आउँदो रहेछ। एकदमै सँगै गरेका उकाली ओह्राली घाँस दाउरा मेलापात मल सोत्तर इत्यादि सब कुरा याद आउँदो रहेछ क्या। अहिले एक्लै गर्नु परेको छ झाडु पोछा भाँडाहरू है, के गर्ने। उता उनले पनि दुःख गरिरहेको छिन् बहुत। काम त अब उता भए नि गरिन्थ्यो, अब त्यो गरेर नहुने कि अब घाँस दाउरा गरेर के मिल्छ र होइन र। त्यसैले मनी is everything, त्यसको लागि अब परदेशमा काम गर्नुपर्छ। हामी मान्छे भएर जन्मिसकेपछि केही न केही जीवनमा दुःख गर्नै पर्छ, हार्ड स्ट्रगल गर्नै पर्छ सफलता पाउनको लागि। मैले मात्रै होइन, हर कसैले।
हात पनि यस्तो भएको छ यार, यहाँ रगत आउँछ पुरै नि फुटेर यस्तो भएको पुरै नि हेर्नु हेर्नु पुरै पुरै भाँडा माझेर रगटेर। चिसो छ नि त जाडोमा, त्यस्तै हुन्छ नि त, नेपालतिर पनि त्यस्तो हुन्छ पुरै। ए हेर्नुहोस् यो यस्तो भएको छ हात, भाँडा माझेर भएको हात है यो, रगत आउँछ पुरै। अरू पनि देखाउँछु म तपाईँलाई, यो अर्को हात पनि। यहाँको मौसम चाहिँ एकदमै ठिक छ, चिसो पनि, अनि वरिपरिको एकदमै पुरै सुन्दरता, नाङ्गो डाँडा छ, बोट बिरुवा हुने रहन्छ, कता कति मात्रै हुन्छ, डाँडामा झन् हुँदै हुन्न बोट बिरुवा, पुरै हिउँले गर्दा हुने रहन्छ क्या। साँझमा पुरै खोला आउँछ धमिलो, पुरै हिउँ पग्लेर दिउँसोभरि घाम लाग्छ हल्का, कहिले कसो घाम लाग्छ न त्यस्तो लाग्दैन, घाम लाग्यो कि साँझ त भोल आइगयो। हाम्रो नेपालमा खोला आएर पानी आएर आउँछ आकाशबाट, यहाँ चाहिँ हिउँ पग्लेर आउँदो रहेछ क्या। एकदम राम्रो लाग्यो मलाई चाहिँ, बब्बाल लद्दाख एकदमै राम्रो, बेस्ट। पुसमा आएको जस्तो हुने रहेछ भन्ने नुहाउन मन लाग्दैन। हिजो मम्मी 2 दिन बस्यो यहाँ, अस्ति नि गएँ हिजो नि गएँ, बिहान नुहाऊँ, कपडा धुन धोएको छैन, अस्ति पहिलो योभन्दा पहिलो लगाएको कपडा पनि धोएको छैन, त्यस्तै छ उता। तातो मम्मीले ल्याइदिएर आइज के यहीँ धोइदिन्छु भन्नुहुन्छ, अनि मैले ल्याएको छैन, मम्मीले के दुःख दिने म धुन्छु भनेको छु, म धुन्छु धुन्छु भनेर आफूले पनि धोइरहेको छैन, त्यस्तै छ। अनि त्यस्तै यो मौसम चाहिँ राम्रो छ। हिजो फेरि बुवा ड्युटी आएको होइन, हिजो मैले भ्लग बनाएन किनभने अब एक दिन बुढीले बनाउँछिन् एक दिन मैले बनाउँछु, त्यसैले हिजो मिटिङ भएको बुवा आउनुभयो, यस्तो यस्तो के हो कसो यताउता भनेर, अनि पछि कुरा मिल्यो, त्यहाँबाट फेरि बुवा ड्युटी आउनुभएको छ, बिहान सँगै आइगयो होइन। चाया परेर हैरान परेको छु कि म त, नाक घाटेर पुरा ऊ भए सास फेर्दाखेरि नि यिनी दुखिया छ, नाक घाट्या भन्ने कि के भन्ने अब हुन्छ नि, गर्दा नि त्यस्तो भयो यार। ठाउँ चाहिँ बबाल छ गाइस। सर किचन कोठा यतातिर छ, ऊ त्यहाँ माथि ऊ त्यो यतातिर किचन कोठा बसेर खाइरहन्। किचन कोठा सिधै त्यो द्वार देखेको छ नि, तिन दुईवटा केटाकेटी बसेकोदेखि त्यो अगाडि हो। राम्रो छ जे होस् बस्नलाई, तर काममा अलिक डह्रो पेलिन्छ यार, त्यही हो। काम त जहाँ गए पनि गर्नुपर्छ, हार्ड स्ट्रगल जहाँ गए पनि गर्नुपर्छ, त्यही हो। अब आफ्नै ठाउँमा गरेपछि राम्रो हुन्छ भने हुने भए आफ्नो ठाउँमा गरेर हुने भए हुँदो होइन, नभएपछि लास्ट अप्सन भनेको मान्छे विदेशिनु होइन। अब फेरि तपाईँहरूले भन्नु होला कि फेरि विदेशिनु भनेपछि विदेश गएको जस्तो इन्डिया गएको छ भन्नु होला। आफ्नो देश छोडिसकेपछि त्यो विदेश नै हुन्छ, चाहे इन्डिया चाहे चाइना चाहे दुबई कतार अमेरिका अस्ट्रेलिया जहाँ भए पनि त्यो विदेश नै हो। कहिले कहिले फेरि खुसी पनि लाग्छ, किन थाहा छ? म तपाईँहरूलाई चिज देखाउँछु। यो होइन, यो हिजो यो टिप्स मिलाएको है, हिजो नै बिहान टेबल पोछा, टेबल झाडु पोछा अनि भाँडा माझेर यहाँको त्यो मालिक खुसी भएर 500 रुपियाँ टिप्स मिलायो यो मलाई टिप्स। अनि यो चाहिँ यो एउटा साथी लुडो खेलाउँ खेलाउँ भन्नु त होटल तालमा, अनि खेलेको 100-100 रुपियाँ तिनचोटि लगातार जितेँ, तिनचोटिसम्म 300-300 रुपियाँ जिताएको छु। यो चाहिँ टिप्स हो, खुसी लाग्छ यार यस्तो टिप्स मिल्यो भने चाहिँ, किनभने जति दुःख गरिन्छ नि झाडु पोछा हात यस्तो गराइ गराइ भाँडा धोएको यिनी पुरै रगत निस्किन्छ यहाँनिरबाट, खुसी मन हुन्छ क्या यस्तो भएपछि। त्यही हो। अस्ति योभन्दा अगाडि पनि मिलेको थियो 500 रुपियाँ, योभन्दा 4-5 दिन अगाडि पनि, मैले तपाईँहरू भ्लगमा भनेन, तर आज चाहिँ मैले सधैँ दिएन। अस्ति 500 रुपियाँ, आज 500 रुपियाँ, 1000 रुपियाँ भयो। 300 रुपियाँ लुडो खेलेर जितेँ, मन त लागेन थियो त्यत्तिकै खेलेको, अनि त्यत्तिकै अनि देला भन्ने त लागेन थियो, पैसा हालेर खेलेको होइन, जितेपछि दिने भन्ने कुरा। त्यहाँबाट लगातार 3 चोटिसम्म जितेँ, अनि देल भने दियो, मस्त गोजीमा हालेँ, मस्त लगाएर। टिप्स सिप्स मिल्छ यार सबभन्दा त। फेरि यहाँ फेरि यस्तो कि इजरायलीहरूले टिप्सहरू टन्नै टन्नै दिन्छन् कि यिनीहरू खुसी हुन्छ भयो भने टिप्सहरू 500 रुपियाँभन्दा तल दिन्न क्या टिप्सहरू, बेला बेला दिन्छ क्या, काममा खुसी पार्न पर्यो उनीहरूलाई, पुरा थुतेर यस्तै गर्छ, टक्क लाएर ट्याक्क लाएर ट्याक्क स्याट्ट दिन्छ। म त सुरुमा दिने बेला त म त अचम्मै माने, मैले मानेँ होइन, त्यहाँबाट यहाँको रीतै त्यस्तै रहेछ, त्यहाँबाट दियो ट्याक्क समातेँ, अनि thank you so much भने, आहा, अरू के भन्ने होइन, त्योभन्दा अरू केही प्लानिङै छैन, यस्तै छ खुसी ऊ भनेपछि। पुरै नगरेर यस्तो हालत खराब छ।
कहिले कहिले फेरि यस्तै साइकल चलाउनु पनि पाइन्छ। यो सुलुलुलु बाइक चलाउनु भए पो रमाइलो हुन्थ्यो होइन। यसको फेरि अघिल्लो ब्रेक लाग्ने रहन्छ यार, दाब्रे हातले फेरि सक्दैन, पछिल्लो ब्रेक लाग्छ। हिजोसम्म त लागिरहेको थियो चलाएको, आज नलाग्ने भएको छ किन हो? आज पत्ता नै किन हो यस्तो। कहिले कहिले यसो फ्रिडम नै पाइन्छ, एकैछिन पाइन्छ के, कहिले कसो मात्रै, त्यस्तो त पाइन्न। ए यो माटोको ब्रेक लाग्दैन यार, झन्डै एउटा हातमा मोबाइल झन्डै ठोक्थ्यो यार, गाह्रो हुन्छ नि यार। ओ के छ दाइ? ओइ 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 भयो यार, नचलाम यार, केटाकेटी जस्तो, केटाकेटी जस्तो राखिदिनु पऱ्यो यार। एक चक्कर घुमाउँ न होइन, सर रमाइलो गर्नुपर्छ। कन्नासम्म गर्छ क्या, कन्नासम्म गर्छ के, कन्नासम्म गर्छ। यसो चलाएपछि माइन्ड फ्रेस हुन्छ। तिमीभन्दा म पहिला मरौला, म पहिला मरौला।
अहलन अहलन, तुम्हारे भाई।
अच्छा तपाईँ यार हात पनि यस्तो भएको छ यार, माटो यो फुट्याएको क्या हात, क्या छाला होइन, थोडा फट गया, बर्तन धोके धोके।
क्या हो गया? क्या पड़ेगा? साला। ए, ये तो चला गया, ये तो चला ही गया।
नहीं कैसे हो फिर कैसे होता है?
साइकिल चलाते ही फट गया ना। ये साइकिल भी चलाता है।
साइकल चला से त कहाँ त साइकल चला के थोड़ी हात फट्ता है। क्या
Glass glass.
this glass inside, inside kitchen, this kitchen. क्या छ यार जिन्दगी यार, जिन्दगी त चल्या छ है। जिन्दगी जसरी पनि चल्छ यार, जसरी चलायो त्यस्तरी चल्छ जिन्दगीलाई होइन। के गर्छु दाइ, कस्तो मान्नुहुन्छ, कस्तो मान्नुहुन्छ? ठिक छ, के गर्ने? के छ खानासाना खानुभयो बुवा? ए बिहान खानु भएको नि त? ए दुई टाइम खाने? ए ठिक हो। बिहान? हो गुड गुड गुड। तिम्रो माया मुटुमा भरिँदा, मुटुमा भरिँदा, छता छुल्ल भएर छरिँदा, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन मेरे माया, भुल्न गाह्रो भएको बेलामा, मुटुमा भरिँदा, मुटुमा भरिँदा, छता छुल्ल भएर छरिँदा, रुँदै रुँदै जान्छु मेलामा। ए सिम्पल सिम्पल कान्छीको डिम्पल छैन गाला, ए मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, ए मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो। यस्तो रफ्तारमा धुनुपर्छ यार भाँडा, एकछिन फोहोर भएपछि एकछिन बस्न पाइन्छ कि भनेर हो, बस्नै पाइँदैन यार, पेल्या पेली गरिरहन्छ यार यिनीहरूले। बसाइदिएको भने त फेरि मेरो काम अराइहाल्छ। सिस्टम त त्यो पो छ र, सिस्टम बाई सिस्टम हुन्छ गरे यहाँ त हर चिज होइन, सिस्टम से चलिन्छ भन्छ, सिस्टमबाटमा चल्ने भयो। सिस्टम त्यो हो क्या यहाँ। ओहो सरी यार, बोल्दा बोल्दा के बोलेको छु। अब यस्तो गुन्डा बोकेर हिँड्नु परेको छ यो, हेर्नु। यो लोन्ड्रीमा धुन लाग्ने के टेबलमा उठाउनेवाला हो यो गाइस। टेबलमा त्यो बिछाउँछन् नि कपडाहरू हो यो। यस्तो पाराको हेर्नु त, ड्याङ ड्याङ। भैयाहरू नेपालमा सिरक दक्षिणा गर्न यस्तै बेच्न राख्नुहुन्छ, दाइ राखु राखु अच्छा माल हे भनेर जान्थ्यो, त्यस्तै लग्न परेको छ यार। के गर्ने यार। उयो यहीँ हो है धुने, यहाँ सबै धोइदिन्छ अनि आफूले दिन्छ, न लिउन आउनु पर्छ यार। अब चाहिँ घरतिर हिँडेको गाइस है। त्यो मेरो साथी थियो नि, त्यो चाहिँ गइसक्यो अगाडि, अर्डर आएको थियो, गन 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 गर्थ्यो, बेला न कोही बेला कसले अर्डर ल्याउँछ भनेर हिँडिदियो। अब म चाहिँ अब के गर्ने, मान्न पऱ्यो होइन। अनि म एक्लै एक्लै जान आएको छु, बिचमा फेरि कुकुरहरू भेटिन्छ के, अलिक डर लाग्छ। यहाँको कुकुर फेरि खतरा हुन्छ यार माटोको। अब हिमाली प्रदेशतिरको कुकुर त यस्तो भोटे भोटे हुन्छ कि, भोटे यत्रा रुङ तिनी पुरै झग्रीको जस्तो कपाल गाँठो परिरहेका हुन्छ होइन। डर लाग्छ यार। त्यही पनि फेरि मायाले गर्ने त फेरि बिन्दास तरिकाले मायाले अड्डिन्छ। सो त्यही हो, आज 2 दिन पछाडि बल्ल आफ्नो रुममा जाँदैछु। ल सी you tomorrow guys. नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला ल है त।